केही अभिभावकज्यूहरूले मलाई कावासाकी डिजिजको बारेमा जिज्ञासा राख्नुभएको थियो। कावासाकी डिजिज के हो त? यो एक किसिमको समस्या हो, रोग हो, जसमा शरीरभरिका मध्यम रक्तनलीहरू सुन्निने, भास्कुलाइटिस हुने समस्या हुन्छ यसमा। र विशेष गरेर 5 वर्षभन्दा मुनिका बालबालिकाहरूमा यो समस्या देखिने हुन्छ। त्यसमा पनि 1 देखि 3 वर्षका बालबालिकाहरू बढी मात्रामा यो रोगबाट पीडित हुन सक्छन्। यो समस्या हुँदा बालबालिकाहरूलाई लामो समयसम्म ज्वरो आउने, कम्तीमा पनि 5 दिनभन्दा बढी ज्वरो आउने, त्यस्तै गरेर आँखाहरू रातो हुने, पिपहरू ननिक्लिएर रातो खालको कन्जक्टिभाइटिस हुने, त्यस्तै गरेर यो लिम्फ नोडहरू ग्ल्यान्ड बढ्ने, 1.5 सेन्टिमिटरभन्दा बढी घाँटीको त्यो गिर्खाहरू बढ्ने, त्यस्तै गरेर स्ट्रबेरी जस्तो रातो जिब्रो हुने, यो दिसा पिसाब गर्ने ठाउँमा, त्यस्तै गरेर हत्केलामा, पैतलामा, ओठमा राता दानाहरू देखिने र त्यो दानाहरू 3 हप्तापछि बिस्तारै हराउँदै जाने र त्यसबाट बच्चा बिस्तारै रिकभरी हुँदै जाने हुन्छ। कावासाकी डिजिज भएको 25%मा मुटुमा सप्लाई गर्ने कोरोनरी आर्टरीहरूमा एन्युरिज्म हुने सम्भावना हुन्छ र एन्युरिज्म भएको 1% बालबालिकाहरूको मृत्यु हुने डर हुन्छ। त्यस्तै गरेर मायोकार्डाइटिस, मुटुमा हुने मुटुको मांसपेशीहरू सुन्निँदा पनि बच्चाको ज्यान जाने डर हुन्छ। यो रोग एक्ज्याक्ट कारण के हो त्यो त थाहा छैन। कहिलेकाहीँ भाइरल सङ्क्रमण हुँदा पनि यो रोग देखिन सक्छ। र विशेष गरेर विकसित मुलुकहरूमा बालबालिकाहरूमा हुने अक्वायर्ड हार्ट डिजिज, हासिल गरेको मुटुको रोगमध्ये सबैभन्दा लिडिङ कज यो कावासाकी डिजिजको कारणले गर्दा बालबालिकाहरूमा मुटुको हासिल गरेको रोगहरू हुन सक्छ। यसको समयमा नै पहिचान गर्न विभिन्न जाँचहरू गरेर, मुटुको जाँच गरेर, ब्लडको जाँचहरू गरेर यसको पहिचान गर्न सकिन्छ र क्लिनिकल्ली पनि यसको लक्षणहरू हेरेर पनि यसलाई पहिचान गर्न सकिन्छ। यो कावासाकी डिजिज जापानिज बालरोग विशेषज्ञ तोमिसाकु कावासाकीले 1967मा यो रोग डिस्क्राइब गरेको हुनाले यो रोगको नाम कावासाकी डिजिज रहन गयो। यसको रोगको पहिचान गरेर इम्युनोग्लोबुलिन र एस्प्रिनले यसको उपचार गर्न सकिन्छ। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।